नमस्कार।
आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेस प्रदेश नेकपा एमाले नेपालगञ्ज उपमहानगरपालिका कमिटी सचिव श्री भीमलाल पटेलज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा कमिटी सभापतिज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसबाट पाल्नुहुने विभिन्न तह र तबकामा रहनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यथास्थानमा आसन गर्नको परमेश्वर जीसीज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्रपा नेपालका अध्यक्षज्यूलाई आसन गर्नु प्रमुख एवं अध्यक्षज्यूलाई गरी सम्पूर्ण राष्ट्र सेवा कर्मचारीज्यूहरू वडा नम्बर 18 का अध्यक्षज्यूलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शान्तराज रेग्मीज्यूलाई यो वडा भेलामा उपस्थित विभिन्न तह र तबकामा रहने मानिसहरूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। करणलाई म पछि जोड्ने नै छु र आज हामी आर्थिक वर्षका छौँ। पक्कै पनि हाम्रा जिज्ञासाहरू, हाम्रा समस्याहरू वडाबाट सम्बोधन हुनेछन् भन्ने अपेक्षाका साथ यहाँ उपस्थित हुनुभएको छ। सीमित स्रोत र साधनका बावजुद पनि यहाँहरूले ल्याएका योजनाहरूलाई प्राथमिकरण गरेर वडा अध्यक्षज्यूबाट त्यसको सम्बोधन हुनेछ भन्ने कुरामा म विश्वास लिएको छु। र वडा नम्बर 18 को सन्दर्भमा कुरा गर्दाखेरि विकासको पर्यायवाची शब्दको रूपमा दीपककुमार वर्माज्यूलाई लिन सकिन्छ। युवा जोस जागरले परिपूर्ण वडाध्यक्ष पाउनु हाम्रो लागि गौरवको कुरा हो र एउटा मन्त्री स्तरले गर्न नसक्ने खालका सम्पूर्ण विकासका सर्वाङ्गीन पक्षहरूलाई समेटेर उहाँले जुन जमर्कोको साथ तपाईँ हाम्रो साथमा साथ काँधमा काँध मिलाएर हाम्रो दुःख सुखको सारथी बनेर उहाँले निरन्तर हाम्रो सेवामा खटिरहनु भएको छ। उहाँको उत्तरोत्तर राजनैतिक यात्रा र अविच्छिन्न यात्रा र उच्च पदको शुभकामना तथा शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु। हाम्रा देशमा आसीन सम्पूर्ण अतिथि लगायत उहाँमा सरी भनिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राम रोहिदासलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष दीपककुमार वर्माज्यू र प्रमुख हाकिम साहब र सदस्य कृष्णावती सवारज्यू,
यस वडाका सचिव वीरबहादुर थापाज्यू,
स्वागत तथा अभिवादन, नमस्कार, अभिवादन टक्राउन चाहन्छु। विगत यस वडा पनि वडा नम्बर 18 को वडाभेला यहाँहरूले आफ्नो
टोलका योजना लिपिबद्ध गरेर गएलीमा वडा भेला यस उपस्थिति भएको छ। हामीसँग उपलब्ध भएको सीमित बजेट सिलिङभित्र रही यस वडाको टोलको माग र समय समाधान गर्ने प्रयास गर्नेछौँ।
हामी सबैको राय सफा सुन्दर र विकसित हाम्रो वडा नगर आर्थिक वर्ष 2082-83 को योजनावार तर्जुमा तथा वडा भेला 2082 7 गते शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
मन्त्रीज्यूलाई। अब नीति तथा कार्यक्रम प्रस्तुतिकरण गर्नुको लागि आजको अध्यक्ष एवं नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष आदरणीय दीपककुमार वर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
योजना ल्याउनु भएर योजना लिएर लिपिबद्ध गरेर लिएर आउनुभएका सम्पूर्ण आदरणीय मेरा वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा वडा नम्बर 18 कार्यालयको परिवारको तर्फबाट म नमस्कार न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आर्थिक वर्ष 82-83 को लागि वडा भेलामा मबाट प्रस्तुत नीति तथा कार्यक्रमहरू। आजको यस वडा भेलामा विश्वभर तथा देशमा बढ्दै गएको आर्थिक मन्दीका कारण सरकारले सोचे अनुसारको राजस्व सङ्कलन गर्न नसकेको कुरा सर्वविदितै छ। जसकारण सङ्घ र प्रदेशले स्थानीय तहलाई अपेक्षा अनुसारको बजेट उपलब्ध गराउन नसकेको कारण उपमहानगरपालिकाबाट पनि वडालाई गत आभा जति नै रु 1,30,62,000 रुपियाँ बजेट सिलिङ चाहिँ प्राप्त भएको छ। त्यही प्राप्त भएको बजेट सिलिङको परिधिभित्र रहेर 2082-83 को लागि वडाको योजना तथा कार्यक्रमहरू समेट्नुपर्ने प्रयास गर्नेछु। आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम यस गरिमामय वडा भेलामा पेश गर्न चाहन्छु। भौतिक पूर्वाधार सम्बन्धी नीति। यो वडामा बसाइसराई गरी आउने करिब धेरै रहेको कारण भौतिक पूर्वाधारका कामहरू गर्न वडाको बजेटबाट मात्र सम्भव नभएको हुँदा प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने नीति लिइनेछ। वडाको विशेष पहल र प्रयत्नबाट सङ्घ र प्रदेश सरकारबाट प्राप्त बजेट कार्यक्रमको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकतामा राखिनेछ, प्राथमिकता दिइनेछ। वडा कार्यालयको भवन जीर्ण भएको हुँदा नयाँ भवन निर्माणको लागि आवश्यक पहल गर्नेछु। 2. धार्मिक पर्यटन, धार्मिक संस्कृति तथा पर्यटन सम्बन्धी नीति। यस वडामा विभिन्न धर्म तथा संस्कृति मान्ने समुदायका व्यक्तिहरूको बसोबास रहेको हुँदा आपसी सद्भाव कायम गर्न उपयुक्त नीति लिइनेछ। ख. वडाभित्र रहेका पुराना मठ मन्दिरको संरक्षण तथा जीर्णोद्धारको लागि आवश्यक पहल गरिनेछ। वडाभित्र रहेका ताल तलैया तथा पार्कको स्तर उन्नति तथा नयाँ निर्माण तिनको संरक्षण तथा सम्वर्धनको लागि आवश्यक पहल गरिनेछ। 3. महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता सम्बन्धी नीति। वडाभित्रका विभिन्न महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गहरूको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। वडामा हुने बाल विवाह न्यूनीकरणको लागि सचेतनामूलक कार्यक्रम गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। शिक्षा तथा खेलकुद सम्बन्धी नीति। खेलकुदप्रति बालबालिकाको आकर्षण बढाउनको लागि कार्यक्रम गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ।
वडाभित्र रहेका सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। शैक्षिक सुशासनको लागि विद्यालय अनुगमन तथा सुपरिवेक्षणको कामलाई प्रभावकारी बनाइनेछ। यस वडामा रहेको देउतादेवी माविलाई उच्च माध्यमिक स्तर बनाउनका लागि आवश्यक भौतिक संरचना निर्माणका साथै आवश्यक सबै पहल चाहिँ गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी नीति। वडाभित्रका सामाजिक सुरक्षा भत्ता खाइरहेका व्यक्तिहरूको भत्ता कार्ड नवीकरण गर्दा त्रुटिरहित बनाउनको लागि आवश्यक चाहिँ कदम चालिनेछ। वडालाई पूर्ण घटना दर्ता बनाउन वडाको लागि आवश्यक पहल गरिनेछ। सामाजिक सुरक्षा भत्ता हाट नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 2 गुल्मा अगाडि प्रभु बैङ्कबाट वितरण भइरहेकोमा यसै आर्थिक वर्षमा यसै वडा कार्यालयको नजिक रहेको बैङ्कहरूबाट वितरण गर्नको लागि खाताधारी सेवाग्राहीहरूको खाता खोलाई वितरणको लागि पहल गरिनेछ। कृषि सम्बन्धी नीति। यस वडामा रहेका कृषि पेसामा आबद्ध किसानहरूको सङ्ख्या तथा कृषि योग्य जमिन धेरै भएको हुँदा किसानलाई निःशुल्क रूपमा बिउ वितरणको लागि आवश्यक पहल तथा यस वडा नम्बर 18 ले पनि बजेटको व्यवस्था गरिनेछ। किसानको खेतमा बोरिङ जडानको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। अति गरिब तथा खानेपानी सुविधा नभएका घर परिवारका लागि धारा जडान गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। भूमि व्यवस्था सम्बन्धी नीति। यस वडाभित्रको गाउँ बलक जग्गाको हालसम्म पनि लाल पूर्जा नबनेको हुँदा जग्गा नाप जाँच तथा नक्साङ्कन गर्न आवश्यक पहल गरिनेछ। वडाभित्र रहेका सरकारी तथा सार्वजनिक जग्गाहरूको खोज तलास र पहिचान गरी संरक्षण गरिनेछ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउनका लागि आवश्यक पहल गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति। महिला स्वास्थ्य स्वयंसेविकाको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। महामारी जन्य रोग तथा विपदजन्य रोगको लागि कार्यक्रम गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। यसै वडाको खास कार्यकर्ता स्वास्थ्य चौकीमा रगत जाँच र अन्य जाँचको लागि भौतिक पूर्वाधार, त्यसपछि चाहिँ ल्याब राख्नको लागि आवश्यक पहल गरिनेछ। सुशासन सम्बन्धी नीति। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, प्रचलित कानुनको पूर्ण रूपमा कार्यान्वयन गर्नेछ। सुशासन कायम गर्नको लागि help desk, digital notice board, अनुगमन तथा मूल्याङ्कन कार्यलाई प्रभावकारी रूपले सञ्चालन तथा कार्यान्वयन गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धी बनाउन विद्युतीय खरिद प्रणालीलाई अनिवार्य गर्दै लगिनेछ। कानुनको शासन, पारदर्शिता, वस्तुनिष्ठ, जवाबदेहिता तथा इमान्दारिता, आर्थिक अनुशासन, जनसहभागिता, गरिबी निवारण, सामाजिक न्याय, महिला सशक्तिकरणको लागि आवश्यक पहल गरिनेछ। अब म चालु आर्थिक वर्ष 81-82 का लागि नगरसभाबाट स्वीकृत भएर सम्पन्न र कार्यान्वयनको अवस्थामा रहेको योजना तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। पाटेश्वरी आधारभूत विद्यालयलाई शिक्षक अनुदान यस वडाबाट एकजना शिक्षक राखेको हुँदा त्यो चाहिँ काम सम्पन्न भएको छ। यस वडा नम्बर 18 मा खेलकुदलाई प्रवर्धन गर्नको लागि भेरी रकर्स स्पोर्ट क्लबलाई खेलकुदको सामग्री चाहिँ वितरण गरिएको छ। वडावासीका लागि स्वास्थ्य बिमा कार्यक्रम लागू गरी कार्यान्वयनको अवस्थामा रहेको आज यसै वडा भेला मार्फत त्यसको परिचय पत्र हामी सेवाग्राहीलाई चाहिँ हामी दिनेछौँ। यस वडामा रहेका विपन्न गरिब दैनिक ज्यालादारी मजदुरी गर्ने नागरिकहरूलाई मृत्यु पश्चात चाहिँ दाउराको व्यवस्था गरिएको छ, त्यो चाहिँ कार्यान्वयनको पक्षमा रहेको छ। श्री तिरुपति बालाजी मन्दिर निर्माण कार्यका लागि रु 5 लाख रुपियाँ मन्दिरमा सहयोग गरी निर्माण कार्य चाहिँ सम्पन्न गरिएको छ। शिव पार्वती मन्दिर सत्सङ्ग भवनको निर्माणमा चाहिँ सहयोग गरिएको छ। काली माता मन्दिर भुजैगाउँमा निर्माण कार्यको अवस्थामा रहेको छ। यसै वडामा अझ फोहोर व्यवस्थापनलाई अझ चुस्त र दुरुस्त बनाउनको लागि ट्र्याक्टर खरिदको प्रक्रिया नेपालगञ्ज उपमहानगरपालिकाको साझेदारीमा 50-50% को त्यो कार्यान्वयनको बाटोमा रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी मानव सेवा आश्रममा समितिमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। वडाको विभिन्न टोलमा पीसीसी निर्माण कार्यहरू सञ्चालनमा रहेको छ। लगदवाको कब्रस्तानमा माटो तथा तारबारको कार्यक्रम कार्यान्वयनको बाटोमा रहेको छ। वडाका विभिन्न स्थानमा माटो तथा ग्राभेलको कार्यहरू कार्यान्वयनको अवस्थामा रहेको छ। त्यसै गरी विद्युत पोल स्थानान्तरण कार्यान्वयनको अवस्थामा रहेको छ। सडक बत्ती व्यवस्थापन कार्यान्वयनको अवस्थामा रहेको छ। विभिन्न टोल बस्तीमा धारा जडान कार्य सम्पन्न भइसकेको छ। लगदवा गाउँमा मुस्लिम मृतकहरूलाई कब्रस्तान लैजानको लागि खटिया सहयोग गरिएको छ। कागान्दो स्रोत चौकीभित्र सौन्दर्यीकरण तथा मेसिनरी औजार खरिद प्रक्रिया कार्यान्वयनको अवस्थामा रहेको छ। वडाभित्र रहेका सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण कार्यान्वयनको अवस्थामा रहेको छ। यसै होटल सिद्धार्थ पश्चिम दुर्गा भगवती मन्दिरको फिनिसिङ कार्य सम्पन्न भएको छ। भुजैगाउँ सन्तोषी माता मन्दिरमा पेन्ट तथा अन्य मन्दिर मर्मत जीर्णोद्धारको कार्य सम्पन्न भएको छ। भुजैगाउँमा इनार तथा शिव मन्दिरको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। अन्य भौतिक संरचना अन्तर्गत पनि निर्माण कार्य चाहिँ कार्यान्वयनको अवस्थामा रहेको छ। यो चाहिँ वडा नम्बर 18 को वडाको बजेटबाट कार्यान्वयनको बाटोमा र सम्पन्न भएको बाटोमा मैले चाहिँ हजुर कहाँ राखेँ। अब यही 81-82 चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट तथा नेपालगञ्ज नगरपालिकाको नगर स्तरीय कार्यक्रमबाट सञ्चालित रहेको योजनाहरू म तपाईँहरू समक्षमा राख्न गइरहेको छु। सङ्घीय सरकारको बजेटबाट श्री शहरी विकास मन्त्रालयबाट नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 भाटभटेनीदेखि पश्चिम श्रीनगर टोल हुँदै उपेन्द्र राय श्रेष्ठको घर हुँदै कृष्ण अधिकारीको घर जाने सडकमा ठेक्का लागि निर्माण काम चाहिँ भइरहेको छ, जसको लागत रु 1 करोड 43 लाख रुपियाँ रहेको छ। त्यसै गरी तिरुपति बालाजी मन्दिर धाममा ठेक्का लागि रु 1 करोडको लागतमा निर्माण कार्य चाहिँ भइरहेको छ। त्यसै गरी सङ्घीय सशक्त अनुदान अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 शिवशक्ति टोलमा आरसीसी नाला तथा सडक निर्माण स्तरोन्नति कार्य अन्तिम चरणमा रहेको छ। त्यसै गरी यसै वडा नम्बर 18 का देवता माध्यमिक विद्यालय विद्यार्थीहरूको लागि 4 कोठे भवन निर्माण कार्य पनि अन्तिम चरणमा रहेको छ। यसै गरी सङ्घीय सरकार सशक्त अनुदान अन्तर्गत नै श्री राधाकृष्ण मन्दिरदेखि उत्तर प्रहरी तालिम केन्द्रसम्म जाने सडक स्तरोन्नति कार्य अन्तिम चरणमा रहेको छ। प्रदेश संसद अनुदान अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 भगवती टोल आरसीसी नाला तथा सडक निर्माण काम शिवशक्ति टोलमा सडक निर्माण कार्य 25 लाखको लागतमा भइरहेको छ। यसै गरी प्रदेश संसद अनुदान अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 सडक विभाग पछाडि आरसीसी नाला तथा अस्फाल्ट कालो पत्रे सडकको निर्माण रु 70 लाखको लागतमा तीव्र गतिमा अगाडि बढ्दैछ। प्रदेश पूर्वाधार कार्यालयबाट यस वडा नम्बर 18मा सम्पन्न भएको यसै आर्थिक वर्षको कार्यक्रमहरू नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 विशाल चोकदेखि बनिया गाउँ जाने सडक अस्फाल्ट कालो पत्रे रु 50 लाखको लागतमा सम्पन्न भइसकेको छ।
नगरमा आरसीसी नालासहित सडक स्तरोन्नति कार्य पनि सम्पन्न भइसकेको छ, रु 15 लाख रुपियाँ लागत यसको। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाको नगर स्तरीय कार्यक्रमबाट सञ्चालनमा रहेका योजनाहरू नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 बुद्धनगर पिसिसी सडक निर्माण कार्य सम्पन्न भइसकेको छ रु 10 लाखको लागतमा। त्यसै गरी प्रहरी तालिम केन्द्र पछाडि कुमार अधिकारीको घर जाने सडकमा पिसिसी निर्माण कार्य भइरहेको छ रु 10 लाखको लागतमा। त्यसै गरी नेपालगञ्ज 18 बाइपास भगवती रोडमा आरसीसी नालासहित सडक पिसिसी निर्माण भइरहेको छ, जसको लागत रु 10 लाख रुपियाँ रहेको छ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 उज्जवल नगरमा रु 10 लाखको लागतमा पिसिसी निर्माण कार्य भइरहेको छ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 नगदोमामा रहेको श्री रामजानकी प्राथमिक स्कुलको स्तरोन्नति रु 2 लाखको लागतमा भइरहेको छ। त्यसै गरी नेपालगञ्ज 18 भोजाइगाउँमा रहेको श्री पाटेश्वरी विद्यालयको स्तर उन्नति रु 3 लाखको लागतमा भइरहेको छ। यसै वडा गत वर्ष वडाको सञ्चित बजेटबाट नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 विशाल चोक, उज्जवल नगर र बनिया गाउँको दायाँ बायाँको रोडहरू, बनिया गाउँदेखि बनिया गाउँ सडकको पूर्व र पश्चिमतिर रु 7 लाखको ग्रामीणको काम सम्पन्न भइसकेको छ। अब यसै आर्थिक अब आउने चालु आर्थिक वर्षको लागि 82-83 सालको लागि आउने वर्षको लागि हामीले यस वडा नम्बर 18मा सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त गरेको बजेट म यहाँहरू समक्षमा राख्न चाहन्छु। कृपया ध्यानपूर्वक सुनिदिनुहोला। सङ्घीय सरकारबाट शहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सरकार शहरी विकास मन्त्रालयबाट नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18मा रहेको श्री तिरुपति बालाजी मन्दिरको सौन्दर्यकरण तथा अन्य भौतिक लगायतका पूर्वाधार निर्माण कार्य रु 3 करोड रुपियाँ। त्यसै गरी सङ्घीय सरकार शहरी विकास मन्त्रालयबाट नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 गोर्खा साइकल स्टोरदेखि स्प्रिङडेल स्कुल तथा भित्री अन्य सडक स्तरोन्नति रु 3 करोड रुपियाँ। त्यसै गरी सङ्घीय सरकार शहरी विकास मन्त्रालयबाट नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 भाटभटेनीदेखि भुटेगाउँ भित्री सडक तथा नयाँ बस्तीसम्म सडक स्तरोन्नति रु 3 करोड रुपियाँ। 9 करोड रुपियाँ हामी सङ्घीय सरकारको शहरी विकास मन्त्रालय अन्तर्गतको यहाँको कार्यालयमा हामीले 9 करोड रुपियाँ चाहिँ प्राप्त गरेका छौँ। त्यसै गरी सङ्घीय सशक्त अनुदानतर्फ 82-83 को स्वीकृत बजेट तथा बजेट योजना तथा कार्यक्रमहरू नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18मा रहेको विशाल चौकदेखि बनिया गाउँ हुँदै जानकी गाउँ पालिकाको सिमानासम्म रु 7 लाख रुपियाँको बजेट चाहिँ हामी प्राप्त गरेका छौँ। त्यसै गरी सुर्खे रोड भाटभटेनी सुपर मार्केट हुँदै पश्चिम उपेन्द्र नारायण श्रेष्ठको घर हुँदै कृष्ण अधिकारीको घर जाने सडकमा रु 25 लाख रुपियाँ चाहिँ हामी बजेट चाहिँ हामी प्राप्त गरेका छौँ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 प्रहरी तालिम केन्द्रको पछाडि र उत्तरपट्टिको टोलमा नालासहित सडक स्तर उन्नतिको हामी 25 लाख रुपियाँ बजेट प्राप्त गरेका छौँ। यानि कि हामी सङ्घीय सरकारबाट 10 करोड 20 लाख रुपियाँ यो वडा नम्बर 18मा हामीले प्राप्त गरेका छौँ। कोही त ताली आएन, यो बहुत ठुलो कुरा हो। सङ्घीय सरकारबाट एउटा वडामा यति बजेट पाउनु भनेको बहुत धेरै कुरा हो। अब म प्रदेश सरकारबाट यस नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18मा आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट तथा कार्यक्रमहरू म यहाँहरू समक्ष चाहिँ राख्न चाहन्छु। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 भाटभटेनीदेखि पूर्व नागरिक टोलको सडक स्तर उन्नतिको लागि रु 25 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी शिवशक्ति टोल नेपालगञ्ज 18 रु शिवशक्ति टोलको लागि रु 5 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी नेपालगञ्ज 18 केशव पौडेलको घरदेखि पश्चिम हुँदै सुर्खेत रोड जोड्ने सडक स्तर उन्नति रु 5 लाख रुपियाँ हामी प्राप्त गरेका छौँ। त्यसै गरी होटल सिद्धार्थ भ्यूदेखि पूर्व गौरीशङ्कर टोल सडक स्तर उन्नतिको लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 काठमाडौँमा रु हामी 20 लाख रुपियाँ प्राप्त गरेका छौँ। त्यसै गरी शिक्षा सिँचाइदेखि पश्चिम एसके पेट्रोल पम्प पछाडि पशुपति नगर टोलको दुवै बाटोमा हामी रु 30 लाख रुपियाँ चाहिँ सडक निर्माण गर्नका लागि रु 30 लाख रुपियाँ चाहिँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 को विभिन्न सडकको स्तर उन्नतिको लागि रु 20 लाख रुपियाँ चाहिँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी प्रदेश प्रहरी अस्पतालदेखि उत्तर शिवशक्ति टोल शारीरिक पूर्वाधार विकास कोषबाट रु 50 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी कारखाना दीपनगर स्थित डाक्टर सुभाष शेखरको घरदेखि बिन्दु जोशीको घरसम्म रु 10 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी नेपालगञ्ज 18 विशालचोक गुरुवा गाउँ उसमा थप चाहिँ प्रदेश सरकारबाट पनि रु 15 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। नेपालगञ्ज 18का महिलाहरूलाई ल्याब धुम अचार सम्बन्धी तालिमका लागि सिपमूलक तालिमका लागि रु 5 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी हनुमान मन्दिर सौन्दर्यकरण तथा स्तर उन्नतिका लागि रु 5 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी रु तिरुपति बालाजी मन्दिर स्तर उन्नतिका लागि रु 5 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। त्यसै गरी पुनः एउटा अघिको 15 लाख रुपियाँ त्यो पूर्वाधार कार्यालयबाट थियो र रु 50 लाख रुपियाँ चाहिँ हामी नेपालगञ्ज उपमहानगरपालिका विशाल चोक हुँदै जानकी गाउँपालिका बनिया गाउँ गुरुवा गाउँ जाने सडकको स्तर उन्नतिका लागि रु 50 लाख रुपियाँ हामी बजेट प्राप्त गरेका छौँ। यी चाहिँ हामी आउने आर्थिक वर्षको लागि 82-83 को चाहिँ लागि हामी सङ्घ र प्रदेशबाट चाहिँ हामी प्राप्त गरेको यस वडामा बजेटको चाहिँ मैले यहाँहरू समक्ष राखेँ। अब यसबाट छुटेका यो सङ्घ र प्रदेशबाट जुन हामीले प्राप्त गरेका छौँ बजेट, यसबाट छुटेका जे जे योजनाहरू यहाँहरूले लिपिबद्ध गरेर ल्याउनु भएको छ, यी तपाईँहरूका तमाम समस्याहरूलाई वडा नम्बर 18 को बजेटबाट तथा नेपालगञ्ज महानगरपालिकाको बजेटबाट प्राथमिकताका आधारमा समेट्ने चाहिँ प्रयास गर्दैछु। अन्त्यमा यस वडा भेलामा प्रस्तुत नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई सम्बोधन गर्न नसके तापनि धेरैजसो विषयवस्तुलाई समेट्ने प्रयास गरेको छु। मैले पेश गरेको नीति तथा कार्यक्रममा यहाँहरूको रचनात्मक राय, सुझाव र मार्गदर्शन प्राप्त हुने अपेक्षा लिएको छु। यो नीति तथा कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने वडा सदस्यज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू र आदरणीय वडावासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
वडा अध्यक्षज्यू एवं आजको कार्यक्रमका अध्यक्षज्यू, आयोजनाहरू त्यस्तै गरी सञ्चालन भइरहेका र सम्पन्न हुन बाँकी रहेका आयोजनाहरू तथा आर्थिक वर्ष 82-83मा सङ्घ र प्रदेश र स्थानीय तहबाट हामीलाई प्राप्त भएको बजेट सिलिङको बारेमा हामीलाई अवगत गराउनु भएको छ र उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। म पनि यदि उहाँको माथिसम्म पहल, त्यो पहल कदमी र उहाँको माथिसम्म हात नहुने हो भने हामी 1 करोड 30 लाखको बजेट सीमाभित्र पुग्नुपर्ने बाध्यता छ। हामीले एउटा यस्तो वडाध्यक्ष पाएका छौँ जसमा हामीलाई गौरव छ। ढिलो नगरी आजको प्रमुख अतिथिको।